हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू आज चाहिँ म यो भोजपुर नगरपालिका वडा नम्बर 6 मा पर्ने यो एकदम चाहिँ यो रमणीय ठाउँमा आइपुगेको छु है साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो तलतिर चाहिँ देउराली बजारको दृश्य देखिराख्नु भएको छ र यहाँबाट साह्रै मनमोहक देखिने रहेछ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ अत्यन्तै राम्रो देखिरहेको छ यो ठाउँमा। र यो ठाउँ चाहिँ एकदम बेजोड रमाइलो लाग्यो क्या साथीहरू मलाई। अनि त्यही भएको कारणले गर्दाखेरि यहाँ वरिपरिको दृश्य चाहिँ तपाईँहरूलाई देखाउँ भनेर पनि म चाहिँ भिडियोमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ वरिपरि एकदमै मजाको जङ्गल रहेको छ र यहाँ चाहिँ गुराँस पनि फुल्दो रहेछ है साथीहरू। र अब अहिले त गुराँसको सिजन गइसकेको छ, त्यही पनि यहाँनिर चाहिँ गुराँसको यो पोथ्राहरू चाहिँ मैले थुप्रै देखिरहेको छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यी गुराँसको चाहिँ यो पोथ्राहरू पौलिरहेको अवस्था छ है साथीहरू। एकदम मजाको चाहिँ यहाँको चाहिँ दृश्य रहेछ। त्यसो भएको कारणले गर्दा पनि म चाहिँ यो भिडियोमा आइसकेको छु। र विशेष गरेर चाहिँ आज म चाहिँ अलिकति यता मासतिर जाने काम थियो भनौँ न होइन, त्यसो हुनाले गर्दा पनि म चाहिँ यहाँनिर आइरहेको थिएँ। म पहिलोचोटि यो बाटो चाहिँ हिँडिरहेको छु आजको दिनमा र यहाँबाट साह्रै मजाको चाहिँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो पुरै चाहिँ देउराली बजार हो र यता चाहिँ भोजपुर बजार छ यता पूर्व साइडमा। र यो चाहिँ जङ्गल भएको कारणले गर्दाखेरि त्यति खुल्ला चाहिँ देखिएको छैन, तैपनि यहाँको चाहिँ जुन अवस्था छ त्यो चाहिँ अत्यन्तै राम्रो लाग्यो। त्यसो भएको कारणले म भिडियोमा आइरहेको छु साथीहरू। र तपाईँले भिडियो निरन्तर रूपमा हेरि नै रहनु भएको छ साथीहरू। मेरो भिडियोहरूमा तपाईँले चाहिँ अहिलेको समसामयिक गतिविधिमा के भइरहेको छ, समसामयिक चिजहरू के भइरहेको छ, नेपालको राजनीतिक, आर्थिक, सामाजिक विभिन्न विषयहरूमा चाहिँ के कस्तो कुराहरू भइरहेको छ त भन्ने सन्दर्भमा समय समयमा मैले तपाईँलाई अपडेट गराइ नै रहेको छु भिडियो मार्फत। र कहिलेकाहीँ बाँकी समय चाहिँ ब्लग भिडियो साथै अन्य टपिक्समा पनि म आइरहेको छु साथीहरू। र तपाईँले देखिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरा रहेको छ। र अहिले पछिल्लो समयमा एकदमै चर्चा परिचर्चाको विषयहरू रहिरहेको छ नेपालको राजनीतिमा। गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीको झोले भन्ने जुन अभियान छ यो पनि अहिले भयङ्कर रूपमा चाहिँ हिट भइरहेको छ। यसै गरी बालेन शाहको पनि अहिले चर्चा परिचर्चा छ पछिल्लो समयमा, किनभने अहिले बालेन शाहको नगरमा चाहिँ नगरको चाहिँ नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरिएको भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ निर्णयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ बालेन शाहको अधिकार खोसेर सुनिता डङ्गोल, उपमेयर सुनिता डङ्गोललाई दियो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। यस्तै गरेर अन्य कुराहरू के छ भन्दाखेरि साथीहरू जयकिशन बस्नेतको कुरा पनि आइरहन्छ सामाजिक सञ्जालमा बेला बेलामा। स्वर गुमेको छ जयकिशन बस्नेतको, अस्पतालमा छन् भन्ने कुराहरू पनि आइरहेको छ। यस्तै गरेर चाहिँ हर्क साम्पाङको त अब चर्चा परिचर्चा समय समयमा आइ नै रहन्छ, सधैँ नै चर्चाको शिखरमा रहने व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ, उहाँको कुराहरू पनि आइ नै राखेको छ। साङ्गीतिक क्षेत्रको कुरा गर्ने हो भने पनि साङ्गीतिक क्षेत्रमा पनि अहिले एकदमै भाइरल गीतहरू आइरहेको छ। मकैबारी दर्याम दर्यामले फाँडिरहेको अवस्था छ साथीहरू। अनि यस्तै गरेर ऋतु बस्नेत, तेजेन्द्र परियार लगायतका व्यक्तिहरू चाहिँ एकदमै भाइरल छन् अहिले मनोरञ्जनका क्षेत्रमा साथीहरू, त्यस्तो कुरा रहेको छ। राजेश हमालको नरसिंहा फिल्म पनि चलिरहेको, उनको स्वेटर त्यत्तिकै चलिरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तै यस्तै छ सामाजिक सञ्जालमा अहिले मनोरञ्जनको क्षेत्रमा पनि धेरै कुराहरू भइरहेको देखिन्छ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा पनि कुराहरू छ, आर्थिक क्षेत्रको पनि कुराहरू छ। यस्तै यस्तै चिजहरू चाहिँ नेपालको अहिले चाहिँ भाइरलको विषयहरू बनिरहेको छ, सामाजिक सञ्जालमा चर्चा परिचर्चाको विषयहरू बनिरहेको छ साथीहरू। र त्यस्तै छ, जति जेसुकै जसको चर्चा परिचर्चा भए पनि साथीहरू आफ्नो कर्म गर्नै पर्छ, आफ्नो काम गर्नै पर्छ, आफ्नो इलम गर्नै पर्छ। जीविकोपार्जन गर्नको लागि चाहिँ मान्छेले हरेक ठाउँमा आफ्नो पेसामा रहेर दुःख गर्नै पर्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि जे भए पनि चाहिँ आफ्नो दुःख आफैसँग छ भनिन्छ होइन, त्यस्तो हुन्छ। र त्यही पनि खैर होइन, आफ्नो देशमा के भइरहेको छ त भन्ने कुरासँग पनि आफू अपडेट हुनु पनि एक हिसाबले ठिकै हो जस्तो पनि लाग्छ, किनभने देशमा के भइरहेको छ त, देशको अवस्था के छ त भन्ने कुराहरू पनि रहिरहेको छ। सामाजिक सञ्जालमा आइरहेको विषयहरूले पनि धेरै कुराहरू अपडेट गराइरहेको हुन्छ। त्यसो हुनाले चासो सरोकार राख्नु सबैले पाउनुपर्छ र राख्नु पनि पर्छ जस्तो लाग्छ साथीहरू, किनभने आफ्नो देशमा भइरहेका गतिविधिहरू नै आफूलाई थाहा छैन भने चाहिँ के होइन आफ्नो देशमा बसेको अर्थ रहेर होइन, त्यसो पनि हो साथीहरू। त्यसो हुँदाखेरि चर्चा परिचर्चा कुरा हुनु आवश्यक छ भन्ने मलाई चाहिँ लाग्छ साथीहरू। त्यसो हुँदाखेरि पनि सामाजिक सञ्जालमा आएका विषयहरूलाई लिएर, सामाजिक सञ्जालमा उठेका चाहिँ चर्चा परिचर्चाका कुराहरूलाई लिएर मैले बेला बखत भिडियो बनाउने गरेको पनि छु र बेला बखतमा अहिले पनि आइ नै रहेको छ साथीहरू। र विशेष गरेर पछिल्लो समयमा धेरै हर्क साम्पाङको चर्चा परिचर्चाको कुराहरू रहिरहेको छ। अहिले हेर्नुहोस् त साथीहरू, देशमा आर्थिक सङ्कट छ होइन, कर्मचारीको तलब पनि बढ्न सकेन, महँगी भत्ता भनेर 3000 रुपियाँ बढाइएको छ। तर त्यो चाहिँ अब सबै श्रमजीवीहरूलाई त्यो चाहिँ अलिकति न्यायसम्मत भएन कि जस्तो पनि मलाई लाग्छ। किनभने करारका कर्मचारीहरूलाई त्यो महँगी भत्ता उपलब्ध छैन, लगायत अन्य संस्थानका कर्मचारीहरूलाई पनि त्यो सायद उपलब्ध छैन र थोरै तिनो वर्ग अथवा चाहिँ व्यक्तिहरूलाई अथवा समूहलाई मात्रै त्यसले चाहिँ सम्बोधन गर्यो कि जस्तो पनि लाग्छ। तसर्थ महँगी भत्ता वृद्धि गर्नुभन्दा पनि एउटा चाहिँ नि महँगीलाई नियन्त्रण गर्नुपर्ने पोलिसीहरू ल्याउनुपर्छ कि जस्तो पनि मलाई लाग्छ साथीहरू। हुन त अब माथि विज्ञ विज्ञ टोलीहरू हुनुहुन्छ, विज्ञ विज्ञ चाहिँ नि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले केही न केही सोचेर यो ल्याउनु भएको पनि हुनसक्छ साथीहरू। र यस्तो अवस्था छ साथीहरू, देशको आर्थिक अवस्था चाहिँ एकदमै न्यून छ, अहिले माइनसमा छ। हामी चाहिँ नि विदेशबाट अनुदान लिएर अथवा ऋण लिएर चाहिँ हामी हाम्रो बजेट निर्माण गरिरहेका छौँ भनेर भनिएको छ साथीहरू। र यो यस्तो देशको अवस्था हुँदै गर्दाखेरि चाहिँ अहिले चर्चा परिचर्चा हर्क साम्पाङको अझ चुलिएर गएको छ। किनकि हर्क साम्पाङको जो सिद्धान्त छ, श्रम अभियानको सिद्धान्त र उत्पादनको सिद्धान्त छ, आफैले गर्नुपर्छ, अरूको भर पर्नु हुँदैन, विदेशको ऋण ल्याउनु हुँदैन, आफूसँग जाए जेथा जे छ त्यसमा नै त्यसैबाट चाहिँ उपार्जन गर्न सक्नुपर्छ भन्ने उहाँको जुन सिद्धान्त छ त्यसले अहिले पछिल्लो समयमा अझ सशक्त रूपमा चर्चा भएको छ। किनकि देशको आर्थिक सङ्कट होइन, देशमा घाटा व्यापार होइन, हामीले चाहिँ नि विदेशबाट नै हाम्रो चाहिँ हरेक कुराहरू चाहिँ निर्भर हुनुपर्ने, इन्डियाबाट नै एउटा चाहिँ टमाटरदेखि लिएर सियोदेखि लिएर चाहिँ नि नुन तेल मसला हरेक चिजहरू हामीले चाहिँ विदेशबाट खरिद गरेर उपभोग गर्नुपर्ने कुराले गर्दा पनि हर्क साम्पाङको सिद्धान्त चाहिँ अझ धेरै उहाँको भिजनमा चाहिँ देश बन्छ भन्ने जनतालाई विश्वास बढ्दै गएको अवस्था पनि छ है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङको गतिविधिहरू अहिले सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भइरहेको छ र उहाँले गर्नुभएको श्रम अभियानबाट उत्पादन भएका चिजहरू जस्तै उद्योग सञ्चालन गर्ने कुराहरू, बेसार फ्याक्ट्री सञ्चालन गर्ने कुराहरू, साबुन फ्याक्ट्री सञ्चालन गर्ने कुराहरूदेखि लिएर त्यहाँनिरको जङ्गलमा वृक्षारोपण गर्नेदेखि लिएर त्यहाँको चाहिँ श्रमदान माध्यमबाट चाहिँ सरकारको कुनै पनि एक रुपियाँ लगानी नगरिकन चाहिँ विकास निर्माणका कुराहरू, भौतिक निर्माणको कुराहरू गर्ने कुराहरूले पनि अहिले हर्क साम्पाङको चर्चा परिचर्चा भइ नै रहेको छ सामाजिक सञ्जालमा। र यो कुरालाई जनताले अहिले हर्क साम्पाङ नै चाहिँ एउटा देश विकासको चाहिँ विकल्प छ नै भन्ने खालको कुराहरू पनि आइराखेको छ साथीहरू। यस्तै छ, राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्। सबै कुराहरू राम्रै राम्रो मात्रै हुन्छ भन्ने पनि छैन र सबै कुराहरू नराम्रो नराम्रो हुन्छ भन्ने पनि छैन। राम्रो प्लस नराम्रो, नराम्रो प्लस राम्रो, यस्तो त सबै मुलुकमा हुन्छ। तर के छ भन्दाखेरि नराम्रो भन्दा बढी राम्रो भइदिएदेखि राम्रो हो भन्ने कुराहरू रहेको छ। र यता अब सुदन किराँती पहिलाको पूर्व नागरिक उड्डयन मन्त्रालयका चाहिँ मन्त्री सुदन किराँतीको फोटो जलाएको कुराहरू पनि अहिले सामाजिक सञ्जालमा आइरहेको छ र सुदन किराँतीज्यूको अन्तर्वार्ताहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू, पोडकास्टतिर आइरहेको छ र उहाँले बोल्नु भएको छ। तर त्यहाँ उहाँले पनि अलिकति क्लियरली बोलिदिनु भएदेखि हुन्थ्यो, किनभने मेरो संलग्नता कुनै पनि यो हिसाबमा छैन र यसरी मेरो फोटो जलाउने अथवा मेरो फोटो यसरी मिसयुज गर्नेहरूलाई चाहिँ कारवाही गर्छु भनेर उहाँले चाहिँ, उहाँ जतिको मान्छेले चाहिँ त्यो जो जसले चाहिँ त्यो मिसयुज गरिरहेको छ कुराहरूलाई, त्यो चिजहरूलाई मिसयुज गरिरहेको छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। तर उहाँले चाहिँ घुमाएर बोलिराख्नु भएको छ, ठ्याक्कै उहाँले यसै भन्नु खोज्नु भएको हो भन्ने पनि स्पष्ट चाहिँ भएन। त्यो कुरा चाहिँ दाइलाई चाहिँ एउटा क्लियर गरिदिनु भएदेखि अझ गजब हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको। हाम्रै क्षेत्रको हामीले मानेको अथवा होइन हामीले चाहिँ मन पराएको नेता र हाम्रो चाहिँ नि एउटा जिल्लाको एउटा सशक्त नेता, एकदम मजाले चाहिँ नि बोल्न सक्ने, उहाँले चाहिँ क्लियर रूपमा चाहिँ जनताको आवाजहरूलाई चाहिँ सदनमै चाहिँ पुर्याउन सक्ने क्षमता भएको नेता भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो बाइबलको केसमा आइरहेको कुरा, किराँतीहरूको चाहिँ उत्पत्तिको कुराहरूमा आइरहेको र सुदन किराँती ज्यूको चाहिँ फोटोहरू जलाइराखेको कुराले गर्दा पनि अलिकति चाहिँ के हो भन्ने खालको मान्छेलाई कौतूहलता पनि छ र दुःख पनि लागेको छ। किनभने सुदन किराँती जस्तो एउटा नेताले चाहिँ त्यस्तोमा संलग्न भएर उहाँको फोटो जल्दै गर्दाखेरि त्यो खासै शुभ चाहिँ हो जस्तो लाग्दैन र सुखद हो जस्तो लाग्दैन। त्यसो हुनाले उहाँले क्लियरली चाहिँ त्यो कुरामा संलग्नता छैन भने संलग्नता छैन भनेर चाहिँ नि त्यो जसले त्यसरी मिसयुज गरेको छ फोटो अथवा त्यो कुराहरूलाई चाहिँ गलत प्रचार गर्ने समूह छ त्यसलाई तुरुन्तभन्दा तुरुन्त चाहिँ नि कारवाही गराउने चाहिँ एउटा प्रोसेसमा जानु पर्थ्यो कि भन्ने मलाई चाहिँ लागेको र यो चाहिँ मेरो व्यक्तिगत धारणा हो साथीहरू। र सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहँदा र सुदन किराँती दाईको अन्तर्वार्ता सुनिरहँदाखेरि चाहिँ अलिकति बिचमा यता पनि होइन उता पनि होइन, कस्तो संलग्न हो पनि होइन पनि हो पनि होइन पनि भन्ने खालको टाइपको उहाँको चाहिँ अलिकति भएको कारणले क्लियरली चाहिँ भएदेखि चाहिँ अझ स्पष्ट हुन्थ्यो कि भन्ने लागेको छ साथीहरू। र अन्य कुराहरू त्यस्तै छ, हरेक कुराहरू आइरहेको छ सञ्जालमा। अहिले पछिल्लो समयमा नेकपा एमाले का पार्टी अध्यक्ष केपी शर्मा ओली र हालका नेपालका चाहिँ प्रधानमन्त्री चाहिँ ओली बाले चाहिँ नि के छ भन्दाखेरि म झोले हुँ भन्ने चाहिँ अभियानको चाहिँ पुरै चाहिँ नि भाइरल भइरहेको छ है। उहाँले म झोले हुँ भनेर उहाँले भन्नुभएको कुरालाई लिएर अहिले सम्पूर्ण चाहिँ नेकपा एमालेमा आस्था राख्ने नेकपा एमाले पार्टीमा चाहिँ नि रहेका नेताहरूले चाहिँ म झोले हुँ भनेर चाहिँ नि फोटो चाहिँ नि अहिले सामाजिक सञ्जालमा त्यो सेयर गर्ने र बनाएर चाहिँ नि सेयर गर्ने कुराहरू एकदमै भाइरल भइरहेको छ हेर्नुहोस् है साथीहरू। र कस्तो चिजलाई चाहिँ हामीले चाहिँ मान्नुपर्ने, कस्तो चिजलाई नमान्नुपर्ने, के चिज भन्दा पनि धेरै जाति वर्ग समुदाय र धेरै पार्टीमा संलग्न मान्छेहरू भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ छरपष्ट कुराहरू आइरहन्छ क्या साथीहरू। त्यही मान्छे त्यही कुरालाई विरोध गरिरहेको हुन्छ, फेरि अर्को मान्छेलाई त्यही कुराले एक्सेप्ट गरिरहेको हुन्छ, त्यही कुरालाई एप्रिसिएट गरिरहेको हुन्छ। त्यसो हुनाले हजारौँ मान्छेहरू, लाखौँ करोडौँ मान्छेहरू छ, तर करोडौँ विचारहरू पनि छन्। त्यसो हुनाले हुन त अब एकले अर्कोको विचारलाई तेरो विचार नराम्रो हो भनेर भन्न त सकिँदैन। उहाँले कुन तरिकाले सोच्नु भएको छ, कुन तरिकाले भन्नुभएको छ आफ्नो ठाउँमा छ। तर पनि यस्तो केसहरू चाहिँ नेपालमा धेरैभन्दा धेरै आइराखेको हुन्छ साथीहरू। सामाजिक सञ्जालमा हामीले हेरिरहेका हुन्छौँ, विविध प्रकारको चाहिँ नि विषयहरू भाइरल भइराखेको हुन्छ। अहिले धरानमा चाहिँ नि हेर्नुहोस् साथीहरू, चाहिँ वडाध्यक्षहरू जो हर्क साम्पाङलाई विरोध गर्ने वडाध्यक्षज्यूहरू पनि अहिले हर्क साम्पाङको श्रमदान अभियानमा आइराख्नु भएको चाहिँ भिडियो क्लिप्सहरू हामीले देखिरहेका छौँ, तस्बिरहरू हामीले देखिरहेका छौँ। र चाहिँ नि उपमेयर आइन्द्र विक्रम बेगा पनि चाहिँ अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ हर्क साम्पाङको जो श्रम अभियान छ त्यहाँ आएर चाहिँ ढुङ्गा बोकिराख्नु भएको, श्रम गरिराख्नु भएको चाहिँ नि हामीले देखिरहेका छौँ भिडियोमा साथीहरू। खैर केही छैन, एकीकृत हुँदै जाने कुराहरू हुन्छ। राम्रो कुरालाई सबैले फिल्टरिङ गरेर चाहिँ एक्सेप्ट गर्दै जानु नै पर्ने हुन्छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू अब यस्तो विषयहरू आइरहन्छ, कुनै समयमा आइरहन्छ, फेरि कुनै समयमा त्यो कुराहरू सेलाउँदै जान्छ र राम्रा कुराहरू माथि आउँदै जान्छन्, सत्य कुराहरू माथि आउँदै जान्छन् र नराम्रो कुराहरू पाखा लाग्दै जान्छन् साथीहरू। एक समयमा त्यो पक्का हुन्छ जस्तो मलाई लाग्छ। र यो हामीले देखेको चाहिँ कस्तो भने अहिले अब सामाजिक सञ्जालको चाहिँ एकदम धेरै पहुँच भएको कारणले पनि हामीले चाहिँ यो कुराहरूलाई छिनछिनमा चाहिँ हेरिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। र हामीलाई मात्रै लागिरहेको छ कि हाम्रो नेपालमा मात्रै यस्तो भइरहेको छ, हाम्रो नेपालमा चाहिँ सिस्टम करप्टेड भयो भन्ने कुराहरू हामी गरिरहेका हुन्छौँ। भ्रष्टाचारको केसहरू दिनकै हामी सुनिरहेका हुन्छौँ। तर यस्तो केस हाम्रो नेपालमा भन्दा 4 गुणा बेसी चाहिँ अन्य मुलुकहरूमा पनि भइरहेको देखिन्छ। अमेरिका जस्तो ठाउँमा त चाहिँ भ्रष्टाचारको कुराहरू आइरहेको हुन्छ। विश्वकै चाहिँ नि एकदम समृद्ध मुलुकहरू भनिने, शक्तिशाली मुलुकहरू भनिने देशहरूमा त यस्तो कुराहरू आइरहन्छ साथीहरू। हाम्रो मुलुक त एउटा सानो मुलुक हो होइन, यहाँनिर अलिकति तर केही कुराहरू चाहिँ गडबडी चाहिँ छ हाम्रो मुलुकमा पनि। किनभने यति सानो मुलुकमा होइन यति धेरै राजनीतिक दलहरू छन्, यति धेरै सिद्धान्त र विचार बोकेका व्यक्तिहरू छन्। त्यसो हुनाले गर्दा पनि यहाँनिर विचार विमेल हुनु त्यो सामान्य कुरा नै हो जस्तो पनि लाग्छ। किनभने हाम्रो देशमा हेर्नुहोस् त कति धेरै जाति समुदाय छ, 130 भन्दा प्लस चाहिँ जात जाति समुदाय धर्मका मान्छेहरू छन्। अब यहाँ चाहिँ हाम्रो चाहिँ धर्म पनि यति सानो मुलुकमा चाहिँ नि दसौँ एघारौँवटा धर्म मान्ने गरिन्छ साथीहरू। त्यसो हुनाले गर्दा पनि यहाँ धर्ममा पनि त्यो धर्मभन्दा म ठुलो भन्ने भावनाले गर्दा पनि यहाँनिर चाहिँ बेला बखतमा चाहिँ विभिन्न प्रकारका चाहिँ नि विवादका कुराहरू आइरहन्छन्, विचारका कुराहरू आइरहन्छन्। त्यो सामान्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। र यस्तै छ साथीहरू, समग्रमा नेपालको स्थिति हेर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ डामाडोल जस्तो देखिए पनि फेरि एक हिसाबले हाम्रो देश ठिक छ, हाम्रो देश सुन्दर छ, हाम्रो देश राम्रो छ र विकास गर्न चाहेको खण्डमा हाम्रो देशलाई चाँडो छिटो छरितो ढङ्गबाट विकास गर्न पनि सकिन्छ। उत्तिकै सम्भावनाहरू पनि छ साथीहरू, हाम्रो देशमा उत्तिकै सम्भावना पनि छ, उत्तिकै चाहिँ नि यहाँका स्रोत साधनहरू पनि छ, उत्तिकै सुन्दर चाहिँ नि हाम्रो मुलुकको चाहिँ नि एउटा यो जुन भौगोलिक बनावट छ, यहाँको चाहिँ प्रकृति छ। त्यसो हुनाले गर्दा पनि यस्ता कुराहरू जतिसुकै भाँड भैलो जस्तो देखिए पनि सामाजिक सञ्जालमा एक हिसाबले शान्त छ जस्तो पनि लाग्छ हाम्रो मुलुक। त्यसो हो साथीहरू। र अहिले पछिल्लो समयमा यस्तै कुराहरूलाई लिएर देशमा बस्ने स्थिति छैन, देशमा चाहिँ सम्भावना छैन, रोजगारी छैन भनेर पनि धेरै युवाहरू चाहिँ विदेशी रहेको हामीले चाहिँ नि तितो सत्य पनि हामीले हेरिरहेका छौँ। दिनकै चाहिँ हजारौँ चाहिँ युवाहरू वैदेशिक रोजगारीको लागि भनौँ अथवा चाहिँ उच्च शिक्षाको लागि भनौँ अथवा जे भने अवसरको खोजीमा चाहिँ नि विदेशी रहेको अवस्था भने चाहिँ छ साथीहरू। यो कुरालाई चाहिँ सरकारले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई केही न केही पोलिसी बनाएर देशमा युवा बस्न सक्ने वातावरण बनाउनुपर्छ जस्तो पनि लाग्छ। हिजो मैले एउटा चाहिँ सन्दीप छेत्रीको चाहिँ एउटा सुनेको थिएँ, घन्टाको $10 मात्रै यहाँनिर चाहिँ सरकारले दिन सक्ने युवालाई हो भने मै गएर एयरपोर्टमा युवालाई रोक्छु भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै घन्टाको चाहिँ $10 पनि चाहिएन दिनमा होइन, एक हिसाबले जीविकोपार्जन हुन सक्ने हिसाबले चाहिँ युवाहरूलाई यहाँनिर सेटल गराउन सकियो भने त्यो नै ठुलो कुरा हुनेछ साथीहरू। घन्टाको हामी डलरमा हिसाब नगरौँ, हाम्रो एउटा चाहिँ सामान्य नागरिकलाई चाहिँ एउटा बाँच्न सक्ने होइन, देशको परिस्थिति अनुसार सक्ने एउटा पारिश्रमिक दिएर युवालाई चाहिँ रोजगारीमा हाल्न सकियो अथवा यहीँको क्षेत्रहरूमा यहाँको के के सम्भावना छ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका चाहिँ नि कृषि होइन, पर्यटन, यस्ता थुप्रै क्षेत्रहरू छ, उत्पादनका क्षेत्रहरू पनि छन्। त्यसो हुनाले त्यसमा चाहिँ सरकारले केही न केही चाहिँ बनाउन सके, युवालाई यहाँनिर चाहिँ रोक्न सकेदेखि त्यो नै भलो हुनेछ। युवा शक्ति भनेको चाहिँ देशको एउटा चाहिँ मेरुदण्ड हो साथीहरू, शक्ति हो। वास्तवमा भन्ने हो भने युवा शक्ति भनेको चाहिँ देशको शक्ति हो साथीहरू। हेर्नुहोस् त, हाम्रो शक्ति चाहिँ, हाम्रो सक्रिय जनसङ्ख्या चाहिँ के छ भन्दाखेरि अहिले विदेशको निर्माणको लागि, विदेशको समृद्धिको लागि चाहिँ वहाँनिर गएर चाहिँ रगत पसिना खुन बगाउनु परिरहेको अवस्था छ र त्यसो नहोस् भन्नको लागि सरकारले चाँडोभन्दा चाँडो चाहिँ केही न केही पोलिसी लिनुपर्छ जस्तो मलाई लाग्छ, पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ। त्यस्तो छ साथीहरू। र अब जहिले पनि यस्तै समसामयिक विषयमा नै भिडियोहरू हुने गर्छ, किनभने साथीहरू यो समसामयिक विषयमा चाहिँ कुरा हुनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँ दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरूले नेपालमा के भइरहेका छ घटनाहरू होइन, समसामयिक विषयहरू के रहेको छ, त्यो कुराहरू तपाईँले मेरो भिडियोबाट अपडेट पनि प्राप्त गरिराख्नु भएको छ र विभिन्न रहेका चाहिँ विषयहरूलाई एकीकृत गरेर मैले चाहिँ भिडियो तयार गर्ने हुँदाखेरि पनि तपाईँले एउटै भिडियो मार्फत धेरै के के भइरहेको रहेछ त भन्ने कुराहरू पनि तपाईँले एउटै भिडियो मार्फत प्राप्त गर्नु भइरहेको छ। र त्यसो हुनाले गर्दा पनि मैले प्रायःजसो तपाईँहरूलाई केही न केही जानकारी नै दिउँ, तपाईँको यो भिडियोमा चाहिँ केही न केही जानकारीमूलक नै होस् भन्ने हिसाबले पनि यस्ता विषयहरू पस्किरहेको छु र तपाईँले एक हिसाबले समर्थन पनि गरिराख्नु भएको छ, माया पनि गरिराख्नु भएको छ र मिठो मिठो कमेन्टहरू पनि गरिराख्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि हरेक भिडियोमा मैले आग्रह पनि गरिराखेको छु, तपाईँलाई नेपालको जुन अहिलेको परिस्थिति अवस्था कस्तो लाग्छ त्यो विषयमा पनि लेखिदिनु होला है साथीहरू भनेर मैले बेला बखत तपाईँहरूलाई भनिराखेको छु र तपाईँहरूले पनि आफ्नो विचारहरू लेखिदिराख्नु भएको छ। तपाईँहरू सम्पूर्ण चाहिँ जति पनि विचार व्यक्त गर्नुहुने महानुभावहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई एकदमै हार्दिक नमस्कार पनि व्यक्त गर्दछु, किनभने सम्मान पनि गर्दछु। यति मेहनत गरेर तपाईँले चाहिँ नि आफ्नो विचारहरू लेखिदिराख्नु भएको छ र यस्तै छ साथीहरू। र आज यो अलिकति फरक पनि भयो साथीहरू, किनभने म बाटोमा हिँड्दा हिँड्दै चाहिँ यस्तो राम्रो दृश्यहरू पनि देखेँ र यो दृश्यमा भिडियो तयार गर्दै गर्दाखेरि समसामयिक विषयहरू पनि एड भयो। अब त्यसमा तपाईँहरूलाई के लाग्छ आफ्नो विचार तपाईँले लेख्नुहोला। र मैले जहिले पनि भनिरहेको हुन्छु, तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेख्नुहोला। एकदम मजासँग तपाईँले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र नागरिकको हैसियतले तपाईँले आफ्नो जे मनमा लाग्छ त्यो विचार लेख्नुहोला। र तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको यो भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि नयाँ विषय र नयाँ गतिविधिसँग उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।